यस्तो बाक्लो र यति लामो कपालमा चाहिँ हेयर स्टाइल हामीले ब्राइडललाई कसरी गर्न सकिन्छ त भनेर म हजुरहरूलाई देखाउन जाँदैछु है। हजुरहरू चाहिँ भर्खर भर्खर बिगिनर्स मेकअप आर्टिस्टहरू हुनुहुन्छ अनि हेयरमा चाहिँ अलिकति प्रब्लम हुन्छ भने पनि हजुरहरूलाई धेरै नै बेनिफिट हुनेछ यो भिडियोबाट। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि मेरो क्लाइन्टको चाहिँ उहाँको हेर्न सक्नुहुन्छ, यति धेरै बाक्लो लामो कपाल छ है। मैले उहाँको चाहिँ इयर टु इयर पार्टिसन गरेर अनि त्यसपछि ब्याकको साइडमा चाहिँ यसरी पोनीटेल बाँधेको छु है। अनि जति पनि यो बेबी हेयरहरू हुन्छ त्यसलाई चाहिँ मैले यो हेयर स्टिकले चाहिँ मजाले यसरी लगरिदिएको छु। र यो पोनीटेललाई चाहिँ हजुरले कुनै पनि लबरले मजाले टाइटली यसरी बाँध्नु होला है। अनि फेरि अर्को लबर पनि लिएर हजुरले चाहिँ मैले यो भिडियोमा जसरी गरेको छु हजुरले त्यसरी नै गरिदिनु होला है। अनि मेरो क्लाइन्टको चाहिँ हेर्न सक्नुहुन्छ हेयर एकदमै धेरै बाक्लो छ। अनि यस्तो बाक्लो हेयरमा चाहिँ सकेसम्म हामीले हेयर बन मार्केटमा आउँछ यस्तो खालको हेयर बन चाहिँ धेरै ठुलो पनि नलगाउने होइन, एकदमै पातलो गरेर लगाउने, ताकि हामीलाई चिम्टीहरू अलिकति यो बपिन यो पिनहरू लगाउनलाई पनि सजिलो होस् भनेर है। र यो बन यतिको टाइट भइसकेपछि चाहिँ अब यो हेयरलाई हामी ब्याक लिएर आउँछौँ अनि मजाले कोर्छौँ है, ताकि यो भित्रको बनहरू चाहिँ मजाले सबै कभर पनि होस् अनि ठ्याक्क यो मजाले राउन्ड सेप पनि देखोस् भनेर। अब यति गरिसकेपछि चाहिँ मैले यो हल्का हेयर स्प्रे पनि एप्लाई गरेको छु र तलपट्टि चाहिँ यसरी हामी फेरि एउटा पोनीटेल पनि बाँध्छौँ। अनि बाँकी भनेको चाहिँ यो तलको जति पनि हेयरहरू हुन्छ त्यसलाई चाहिँ तपाईँले हल्का ट्विस्ट गरेर अनि माथिबाट यसरी राउन्डिङ लगाउन पनि सक्नुहुन्छ, अथवा मैले भिडियोमा जसरी तपाईँलाई देखाएको छु यसलाई हजुरले बाटेर अनि त्यसमा माथिबाट राउन्डिङ लगाउँदा पनि भयो है। हजुरलाई कसरी सजिलो लाग्छ त्यसरी नै गर्नुहोला। अब मैले चाहिँ यसरी राउन्डिङ गरिदिएको छु है बाटेर, हजुरहरूले चाहिँ जसरी सजिलो लाग्छ त्यसरी नै गरिदिनु होला। अनि ब्राइडल हेयर स्टाइलमा चाहिँ हामीले सकेसम्म धेरै डिफाइन चाहिँ गर्दैनौँ यो पछाडिको भागमा, किनभनेदेखि यो जुन बन छ यसमा चाहिँ हामीले क्राउन र अनि त्यसपछि हाम्रो यो घुम्टो अडाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ घुम्टोले गर्दाखेरि खासै त्यस्तो धेरै डिजाइनहरू पनि देख्दैन। अनि त्यही भएर चाहिँ मैले यो पछाडिको भागमा प्रायलाई यस्तै नै गरिदिन्छु होइन। अब क्लाइन्टले डिमान्ड पनि कस्तो गर्नुहुन्छ त्यो अनुसार त हामीले त्यस्तै नै गरिदिएको हुन्छौँ। र फ्रन्टमा चाहिँ हेर्न सक्नुहुन्छ, मैले उहाँलाई सकेसम्म रिप्सहरू नै गर्नु भनेर रेकमेन्ड गरेको थिएँ, तर उहाँले चाहिँ हल्का यसरी नै गरिदिनु भनेर भन्नुभयो अनि मैले यसरी गरिदिएको छु है। नभएदेखि चाहिँ फ्रन्टमा हजुरलाई कसरी सुहाउँछ जस्तो लाग्छ त्यो अनुसारको गर्न सक्नुहुन्छ। अब चाहिँ म यो फ्लावरहरूलाई लगाउँछु है त। यो फ्लावर पनि कसरी लगाउने।